यता पुराना शक्ति केन्द्र ओली र देउवा अहिलेको परिस्थितिमा चुनावमा जानु जोखिमपूर्ण ठानिरहेका छन्। त्यसैले उनीहरू संसद पुनर्स्थापनाको विकल्पतर्फ आकर्षित देखिन्छ। संसद पुनर्स्थापना भएपछि जेनजी सहितको सर्वदलीय र सर्वपक्षीय सरकार र त्यस सरकारबाट चुनाव गराउने रणनीतिमा उनीहरू छन्। जेनजी अगुवा सुदन गुरुङले पनि चुनाव असम्भव भए संसद पुनर्स्थापना नै एकमात्र विकल्प हुने बताउँदै आएका छन्। कांग्रेसका निवर्तमान सांसदहरू र एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि दिएको रिट निवेदन उप भएको प्रारम्भिक सुनवाईमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा कारण देखाउ आदेश जारी गरेदेखि राजनीतिक बहसले नयाँ दिशा लिएको छ। संसद पुनर्स्थापना केवल राजनीतिक नारा होइन, संवैधानिक सम्भावना बनेको छ। संसद पुनर्स्थापनाको अर्को भित्री कारण पनि छ, संविधान संशोधन। यसैले संसद पुनर्स्थापनाको बहस सत्ता समाधान भन्दा अघि बढेर राजनीतिक संरचना पुनर्लेखनको सम्भावनासँग जोडिएको छ। यही अनिश्चितताले चुनावी माहौललाई बिथोलेको थियो।